स्वच्छ सफा सुन्दर धरान भनेको चाहिँ मैले सुनिरहेको थिएँ। अनि सानैमा धरान धरान भन्ने सुनेको थिएँ। मेरो चाहिँ पहिलोचोटि पाइला राखेको हो यो धरानमा चाहिँ। ढुङ्गा बोक्ने
ल खिचौँ।
अलिक बाक्लै साह्रै भइहाल्यो कि बा?
सबैजनाको जति पनि
पम्प कङ्क्रिट हुँदैछ।
हजुर,
आज यहाँ पम्प कङ्क्रिट काम हुँदैछ।
काम थोरै। यहाँ हामी थुप्रो काम गर्दैछौँ। यो सबै हामीले होइन।
सम्मानजनक।
गिबिना मगरज्यू पनि आउनु भएको छ। हाम्रो यो चाहिँ नि पावन भूमि भन्छ यसलाई चाहिँ, जहाँनिर चाहिँ पाप कट्याउँछ क्या मान्छेले आएर। अनि यस्तो छ र कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै धेरै खुसी लागिरहेको छ, एकदमै धेरै धेरै।
ल आयो है,
अघि नगर्नु न, पुरै हात टेक्यो, अलिक ल्याउनु, हात टेक्यो कि
हजुर, पहिलोचोटि।
यो माइक्रोफोन हो।
अलिक सुविधा दिनुपर्छ यस्तो कुरामा।
तपाईँले ढुङ्गा बोकेर आएन मलाई हिजो।
ए झरिन्छ है उँधो, झरिन्छ है फेरि।
बिस्तारै बिस्तारै।
तपाईँले हिजो अब बोकेर आउँदैन भन्नुभयो अनि के हुन्छ?
ए ढुङ्गा त तपाईँले बोकेको छैन नि दाइले।
आज आएँ,
ल 50 केजीको लिएर आउनु त तल।
50 केजीको बोकिन्छ।
यसो पास गर्ने हो, खासै त्यस्तो केही होइन। यसो रमाइलो गर्नुपर्छ र यसो गर्दैछौँ हामीले यही एरियामा हो होइन।
सघाइदिनु पऱ्यो।
थुप्रै हाम्रो काम भइरहेछ।
आइजान्छु।
2 महिना लगभग भइसक्यो यहाँ हामीले सुरु गरेको।
एकदमै रमाइलो।
यहाँ त हामी यसरी काम गर्छौँ मिलेर।
अनि हजुर एकदमै।
धरानमा त आउने बित्तिकै यसरी ढुङ्गा बोक्नुपर्छ।
ल
हाम्रो त यहाँको संस्कारै भएको छ क्या अहिले।
लु भयो भयो, तपाईँको भयो अब है, साङ्केतिक
भयो, अब
होइन, अझै अझै अझै।
भइगयो। अझै गर्ने?
पुरै पसिना निकाल्ने आज पुरा। मेयर साहब व्यस्त हुनुहुन्छ।
ल ल लिएर दिनु है मलाई, दिनु त्यहाँ छुए छुनु छुनु लोदर भइसक्यो।
ए मैले त अघि छुइसकेँ। मलाई यो अब
छुनु पऱ्यो नि। यसो हो क्या, यसो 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 मात्रै हो क्या।
त्यो ठुलो ढुङ्गा लिएर आउँ क्या हो र त्यो तपाईँले अलिक पास गर्नु।
यसले चाहिँ यो साइड साइडको यो बोसो चाहिँ काट्दो रहेछ हौ दाइ, यस्तोको क्या, यस्तोको।
त्यो अनावश्यक
यस्तै कामले गर्दा म त एकदम फिट छु नि त।
श्रमजीवी हुनुपर्छ मान्छेहरू।
ढुङ्गा बोक्ने
ल खिचौँ।
अलिक बाक्लै साह्रै भइहाल्यो कि बा?
सबैजनाको जति पनि।
पम्प कङ्क्रिट हुँदैछ।
हजुर,
आज यहाँ पम्प कङ्क्रिट काम हुँदैछ।
काम थोरै अब। अनि
हो क्या पर्तिर गएर यहाँ काम गर्नुलाई अवरोध भयो।
यहाँ त काम हुँदैछ त। ल ल अब यो यति लास्ट ल गरौँ। ल लु पर जाउँ, आउनुहोस् उता।
ल ल
अब त्यो
उता जाउँ। सकियो अरे।
उहाँ चाहिँ बिबिना मगर हुनुहुन्छ। उहाँले एकदम आज धरानमा श्रमदान गर्दै हुनुहुन्छ। ढुङ्गा हाम्रो मेयर साहबसँग ढुङ्गा पनि बोकिसक्नु भएको छ उहाँले। र हामी तपाईँहरूलाई निरन्तरता देखाउँदै नै छौँ आजको यो भिडमा।
उहाँको गर्नु ल,
ल तर खै ठाउँ भएन हामी।
गर्नु है, म माथि पर पुगेर आउँछु ल।
ए हस् हस्। यहाँ चाहिँ हाम्रो फोटो सेसनको
हुनुहुन्छ हाम्रो बिबिना मगर, धेरै टाढाबाट आउनुभएको छ, पोखरा हेम्जाबाट आउनुभएको छ धरानमा श्रमदानका लागि भनेर उहाँ।
हामी अलिक खाली ठाउँमा पो जानुपर्ने यस्तो भयो।
त्यो हाइड्रोमा लैजानु ल।
सेवारो ल लु लु लु, त्यही त म यहाँ तान्दैछु के। लु लु लु, आऊ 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 आऊ। अहिले चाहिँ जुन यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, यहाँ चाहिँ यो ढलाई धमाधम सुरु भइरहेको छ, खानेपानीको ढलाई। र अलि माथि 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 जाउँ, खुल्ला ठाउँमा। यहाँ आवाज, यो मेसिनले आवाज सुनिएन कि। बिस्तारै बिस्तारै तपाईँ लड्नु भयो। लड्यो भने त फेरि। यही पानी हो, धराने पानी। धराने पानीमा ल ल ल।
यो शान्त वातावरण भएकोमा चाहिँ बोल्नु पर्दा राम्रो हुन्छ क्या।
अँ
यो बिचमा जानुपर्छ होला, त्यहाँ
बगाउँछ नि फेरि धरानको पानीले। चप्पल बो केटो,
यस्तो बोकेर
चप्पल बो केटो हातमा।
आउन हौ, केही हुँदैन हौ,
खोला तरिरहेको छु है अहिले।
पौड्यो भने क्यामेरा बरु आउँछ केटा हो, बिना नखाएर म छु है।
यस फाइनल्ली हेर्नुहोस्, मैले अरुण तरेर आइसकेँ। कत्रो ठुलो खोला रहेछ, तर मेरो खुट्टा मात्रै, जुत्ता भिजैन। हेर्नुहोस्, जुत्ता नभिजाइ म खोला तारेर आएको छु।
यस्तो खतरा हो म, यस्तो खतरा हो म।
यस्तो खतरा। यहाँ फोटोमा, फोटो सेसन ल।
फोटो त कति बाँकी।
मिनी हाइड्रो पावर उहाँ अवलोकन गर्दै हुनुहुन्छ।
त्यो प्रोटोटाइप हाइड्रो पावर भन्छ, प्रोटोटाइप एकदम यो एउटा सिम्बोलिक मात्र हो। सानो हेरे
पनि सबैजना श्रमदानमा
यो जति कार्यक्रम छ सबै श्रमदानबाटै हो।
अहिले बेलुका बत्ती बल्छ भने त्यो वर्कसप पोइन्टमा चाहिँ अघि त्यो पुल थियो, त्यहाँ चाहिँ 10-12वटा बत्ती बालेको छ हामीले, यहीँबाट चाहिँ लगेर।
आँटे गरे के चाहिँ असम्भव रहेछ र है।
इच्छा आएको खर्नामा के चाहिँ असम्भव छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
हो साँच्चीकै
यस्तो छ।
मनले चाह्यो भने, एकता भयो भने
यो पानी त भोलिको दिनमा पनि विगतमा बगिरहेकै हो नि त, तर यहाँसम्म कसैले सोच्नु भएको थिएन नि त गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन र। यस्तो छ।
अलिकति ल
अनि हाम्रो मेसा आएपछि चाहिँ यो नभए भिजन अनुसार चाहिँ निर्माण गरेको एउटा नमुना मात्र।
कति छिटो परिवर्तन आउँदैछ
हजुर,
अब त होइन
नेतृत्व गर्दा राम्रो आयो भने गर्न सकिन्छ भन्ने कुरा, श्रमदानबाट पनि केही हुन्छ भन्ने कुरा पनि देखिन्छ
भाइ, अलि यता यता बढौँ न, यता यता।
हुन्छ, साँच्चीकै हुन्छ।
यहाँबाट।
श्रमदान, एकता, जस्तै कमिलाले एउटा भारी बोक्न सकेन भने सबैजना बोलाएर ल्याएर बोकेर लान्छ नि त, त्यस्तै हो है।
हजुर, उदाहरण एउटा यहाँ भर्खर देख्नुभयो हजुरले, हामीले बुढापाका आमाहरूदेखि लिएर युवा युवतीहरू पनि छ होइन, कलेज स्कुलले पढ्ने विद्यार्थी आउनुभएको छ नि त।
मैले देखेँ साँच्चीकै
त्यही भएर
एकदमै म भावुक भएँ कि यति त्यो एजेड कति उमेर गएको आमाहरू पनि आएर त्यसरी श्रमदान गरिरहँदाखेरि है, एकता भन्ने चिज यति यस्तो हुँदो रहेछ कि यो असम्भव कुराहरू पनि सम्भव भइरहेको छ नि त।
यहाँ चाहिँ
भोलिको दिनमा एकदमै परिवर्तन आउने, एकदमै ठुलो परिवर्तन आउने एकदमै ठुलो सम्भावना देखेँ मैले। अनि एकदमै उहाँप्रति, हाम्रो मेयर साहबप्रतिको त्यो माया देख्दाखेरि निकै भावुक बनायो मलाई चाहिँ। त्यहाँको आमाहरूले देख्दाखेरि, त्यो बुढाबुढी आमा बुबाहरूले पनि आफूले जसरी सकिन्छ, जे सकिन्छ उहाँहरूले त्यो साथ दिएको देख्दाखेरि साँच्चीकै उहाँप्रतिको माया सद्भाव त्यत्तिकै गरे होइन जस्तो फिल भयो मलाई। किनभने उहाँको साधारण सोझोपन अनि उहाँले गर्ने कार्य त्यसले नै प्रभाव पारेको। मलाई एकदम धेरै कुरा सिक्ने अवसर मिलिरहेछ यहाँसम्म आउँदा।
जस्तो हजुर त पोखराको हो, धरानमा आउनु भएको छ, कस्तो महसुस गरेछ हजुरलाई?
हजुर, पोखराबाट धरानसम्म आइपुग्दाखेरि स्पेसली मलाई चाहिँ स्वच्छ सफा सुन्दर धरान भनेको चाहिँ सुनेको थिएँ। प्रत्यक्ष अवलोकन गर्न पाउँदाखेरि हो रहेछ, साँच्चीकै रहेछ, सफा सुन्दर नै रहेछ र यहाँ बस्ने मान्छेहरूको मन पनि सफा र सुन्दर रहेछ। त्यो खालको महसुस भइरहेछ।
हजुर, अब हजुर त धेरै हामी टिकटकमा देख्छौँ, धेरै गरिब दुखी बेसहारा जो चाहिँ असहायहरूलाई चाहिँ हजुरले धेरै हेल्प गरिरहनु भएको छ है।
हजुर
आज श्रमदान स्थलमा आउनुभएको छ, श्रमदान पनि गर्नुभयो, आज कुनै विशेष तपाईँको योजना छ कि?
हजुर। त्यस्तो ठुलो योजना त छैन।
हजुर,
सबैभन्दा पहिला कुरा म आफूभन्दा अग्रजहरूबाट केही सिक्न चाहन्छु। उहाँहरूबाट जे कुरा सिकिरहेको छु त्यसले चाहिँ मैले पनि जीवनमा लागू गर्न सकौँ भन्ने खालको महसुस भइरहेछ। त्यो सिक्न पाउनु नै ठुलो कुरा हो मेरो लागि, त्यति नै हो।
पोखरादेखि धरान आउनुको उद्देश्य चाहिँ?
पोखरादेखि धरान आउनुको एकदमै मुख्य उद्देश्य चाहिँ स्वच्छ सफा सुन्दर धरान भनेको चाहिँ मैले सुनिरहेको थिएँ। अनि सानैमा धरान धरान भन्ने सुनेको थिएँ। मेरो चाहिँ पहिलोचोटि पाइला राखेको हो यो धरानमा चाहिँ। अनि मुख्य उद्देश्य चाहिँ मलाई मेयर साहबलाई भेट्न एकदम ठुलो चाहना थियो, मनैदेखि चाहना थियो। त्यही कारणले गर्दाखेरि उहाँलाई भेट्नु नै मेरो मुख्य उद्देश्य हो।
सिटीको हिसाबमा पोखरा र धरानलाई फरक छुट्याउनु पर्छ, के पाउनु भयो?
फरक छुट्याउनु पर्दाखेरि चाहिँ त्यस्तो एकदमै फरक, जस काठमाडौँ र धरानमा फरक छुट्याउनु पर्छ भन्नुभएको भए सायद मैले फरक छुट्याउन सक्थेँ होला, तर जस पोखरा र धरान एउटै एउटै लाग्यो मलाई। हजुर, एउटै लाग्यो।
जस्तो पोखरामा पनि तपाईँको जुन हाम्रो यहाँ स्थानीय सरकार हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङको, त्यसको अभियानहरू तपाईँको क्षेत्रमा कुनै योजनाहरू छ कि छैन?
हजुर, मैले त्यस्तो योजनाहरू देखेको छैन अहिले चाहिँ।
हजुर, कुनै
हजुर, मैले सायद हाम्रो ठाउँमा परिवर्तन त ल्याउनु जरुरी छ। सबै ठाउँमा गरेको देख्दा सायद यहाँको काठमाडौँको जुन परिवर्तनहरू बिस्तारै आइरहेको देख्छु नि, त्यो देख्दाखेरि हाम्रो पोखराको मेयर साहबले पनि गर्नुपर्छ है भन्ने खालको त्यो जोस जागर चाहिँ आउँछ कि भन्ने महसुस भइरहेछ मलाई चाहिँ।
पक्कै पनि धरानबाट फर्किँदाखेरि चाहिँ हजुरको जुन स्थानीय सरकार पोखरामा छ त्यसले चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, के म्यासेज चाहिँ लगेर जानुहुन्छ?
हजुर, उहाँलाई यति मात्रै भन्न चाहन्छु, अब उहाँहरू त मभन्दा अग्रज हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरूले आफ्नो ठाउँमा गरिराख्नु भएको छ। र यहाँको एकता देख्दाखेरि उहाँहरूले पनि जुन ठाउँमा अभाव छ, गर्नुपर्ने ठाउँमा चाहिँ यसरी नै एकता भएर एकजुट भएर विकासको मूलधारा नारा लगाएर यसरी नै परिवर्तन ल्याउनुहोस् है भन्न चाहन्छु।
जस्तो हजुर त एउटा सामाजिक रूपमा धेरै चिनिएकी, धेरै समाजमा भिजेर काम गर्नुभएको छ, यो चाहिँ एकदमै विशुद्ध राजनीतिक काम हो यो, त्यस कारण चाहिँ हर्क साम्पाङको जुन एउटा टिका टिप्पणी पनि हुने गर्दछ नि, यसलाई चाहिँ कुन रूपले लिनुभएको छ हजुरले?
हजुर, मलाई खासमा भन्नुपर्दाखेरि जो सत्य बोल्छ नि सत्य बोल्ने मान्छेको शब्दहरू तितो हुन्छ, त्यो तितो शब्दहरू मन पर्दैन, त्यही नै भन्न चाहन्छु। हजुर हजुर,
फोटोमा आउनु। नेपालकै सबैभन्दा धनी गिविना मगर भनेर चिन्छ, तपाईँ हो?
म धनको धनी त होइन, मनको धनी चाहिँ अवश्य हो।
हाम्रो यहाँ धरानमा तपाईँ पहिलोचोटि आउनु भएको छ, मेयर साहबसँग तपाईँले ढुङ्गा पनि बोक्नुभयो होइन, कस्तो भयो त तपाईँलाई पहिलोचोटि आउने बित्तिकै श्रम गर्नु लगाउनुहुन्छ हाम्रो मेयर साहबले?
हजुर, होइन, मलाई उहाँले लाउनु भएको होइन। खासमा भन्नुपर्दाखेरि म आफै एकदमै यो कार्यहरू त मैले देखिरहेको हो सामाजिक सञ्जालमा, त्यही कारणले गर्दा उहाँले लाउनु भन्दा पनि म आफै उत्साहित भएर उहाँलाई भेट्नको लागि श्रमदान गर्नको लागि आएको।
आफै आउनुभयो उताबाट।
हजुर, किनभने दान भन्ने चिज है मनबाट गर्नुपर्छ अरे कि, त्यही भएर मेरो आफ्नो मनले चाहेर म आफै आएको।
अब तपाईँको अन्तिममा सन्देश हाम्रो धरानी जनता आम यो जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकता, यो साथ, यो माया सधैँभरि रहिरहोस्, त्यही भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
Thank you. कृत्रिम पानी है यो चाहिँ।
त्यसलाई छोड्नु पऱ्यो, त्यसलाई पनि छोड्नु पऱ्यो नि।
अलिक साह्रो।
उहाँले कुटिरहेको छ। ल मेयर साहबलाई सिकाइदिनुहुन्छ बहिनीलाई। ल ल हेर्नु, अब सिकाउनुहुन्छ।
आयो।
ल अब यहाँ हाम्रो हर्क दाइ पो आउनु भएको छ।
यसो गरेर कुट्नुपर्छ कि यो सानो ठुलो भयो नि तपाईँलाई, सानो चाहिँ ल्याउनु
मेयर साहबले चाहिँ सिकाउँदै हुनुहुन्छ गिटी कुट्ने सूत्र।
म थापिदिन्छु। ल ल,
ल आहा,
कस्तो फिल भइरहेको
मलाई त अभिभावकलाई सन्तानले साथ दिइरहेको खालको महसुस भइरहेको छ।
यही भएर
अलिकति अगाडि जाउँ न,
यही भएर धरान नआउनु, धरान आए पनि सर्दो चाहिँ नआउनु।
अलिक अगाडि आउँ न।
त्यो काम गर्नुपर्छ यो।
ल आउनु फेरि।
यस्तो हो नि त, कसैले जबरजस्ती गर भन्नु र आफै मन लाएर गर्नुमा फरक छ नि। यो भनेको मनदेखि हजुरप्रतिको सम्मान।
ल धन्यवाद।
आगो बल्यो त।
तपाईँको शिर उठ्यो यति भए।
मैले पनि पत्याएको थिइनँ, रियली नै हो रहेछ है।
ढुङ्गा बोक्ने कुटी बोक्ने सबै काम भयो। हजुर
मैले पनि पत्याएको थिइनँ, हो रहेछ, हो रहेछ, गर्दा हुने रहेछ।
हो, यहाँ हामी थुप्रो काम गर्दैछौँ। यो सबै हामीले होइन
होइन, राम्रो सम्मानजनक हजुर इतिहासमै
कसैलाई पनि पैसा दिँदैनौँ, आफै आएर गरिरहेको काम।
होइन। मलाई खुसी लाग्यो यो बारे होइन।
स्वेच्छाले आउँछ।
जस म पान्थरबाट आएको, हिलियाङ 3बाट होइन।
हो,
युट्युबबाट देखिन्थ्यो, युट्युबमा मात्रै हुन्थ्यो होइन। श्रमदान ल है यहाँ हुँदैछ धरानतिर भन्ने कुरो हुँदै थियो होइन।
हुन्छ तपाईँको
अनि हो कि होइन रहेछ, म पान्थरदेखि आएको।
होइन नेपालबाट
साँच्चै नै जनता उत्साहित अनि यत्तिकै गऱ्यो भने त अनि अब योभन्दा अगाडि के भएको थिएछ, अहिले कस्तो राम्रो भइरहेको रहेछ।
पान्थरदेखि आउनुभएको। केही सोध्नु छ पत्रकारहरूलाई?
आमामा हो रहेछ,
आज त सबै सोधिसक्यो।
केही सोध्नु छ कि प्रश्न पनि म आफै बनाएर उत्तर दिउँ?
मैले पट्याएँ। धेरै के रहेछ
माथि आउनु न यहाँ
ल सोधौँ सोधौँ, ल सोधौँ सोधौँ, भक्का
होइन होइन, यहाँ
पानी ट्याङ्कीमा,
भक सोधौँ,
रहेछ राम्रो खालके होइन।
पानी ट्याङ्कीमा
भक्का भक सोधौँ।
साँच्चै
आइसक्यो,
खै अब कति
धरानको
यहाँ आइसक्यो।
हुनुहुन्छ? अब दुई चारवटा समूह गइ पनि सक्नुभयो
मेयरले
अहिले
होइन, आमा समूह, चेली समूह, विद्यालय दुईटा के अरे विद्यालय पनि आउनु भएको थियो, जानुभयो।
ल आऊ।
र आज हाम्रो समाजसेवी गिविना मगरज्यू पनि आउनु भएको छ। हाम्रो यो चाहिँ नि पावन भूमि भन्छ यसलाई चाहिँ, जहाँनिर चाहिँ पाप कट्याउँछ क्या मान्छेले आएर गिटी कुटेर। त्यो चाहिँ जस्ट किडिङ गरे हो, केही छैन। यहाँ यो अत्यन्त राम्रो कुरा छ, मैले उहाँलाई अलिकति जानकारी दिउँ। हामीले यो पाइप देख्दै हुनुहुन्छ नि, यो सबै पाइप हामी आफैले माथि माथि गएर, अब यहाँ मात्रै डोजर आयो होइन, एक्सकाभेटर यहाँ मात्रै आयो। यो चाहिँ
यहाँसम्म चाहिँ एक्सकाभेटरै ल्याउनु भयो।
होइन, यो चाहिँ सुन्नु न, यो चाहिँ दाताले दिएको ट्याङ्की हो। हामीले चाहिँ जति बनायौँ नि हातैले बनायो है। दाताले यो एउटा ट्याङ्की बनाइदिनुहुन्छ, त्यहाँदेखि त्यो फेरि पाइप घिसार्दै लाने, तल चाहिँ फेरि हामी नै हो, तल पुगिसकेको छ। अर्को टोली त फेरि तल छ नि, भिरमा पाइप तान्दैछन् अहिले यहाँ हो। अनि यसको स्पेसलिटी चाहिँ के छ भने यो हामी हातैले गरेको कुरा हो होइन। यो गिटी पनि हामी आफैले कुट्दैछौँ, क्रसरले गरे।